26मा भएको के अरे घटना हो है। अहिले यो
नमस्ते।
देशी माइलाई।
अब निस्किने ल बाबा मम्मी नानी।
निस्किने होला नि। 7 मिनटमा हो कि कहाँ हो कहाँ पाउने, राम्रो बार राम्रो समय पाएर हिँड्नुपर्छ पछि। कहिले के हुन्छ, कहिले कस्तो हुन्छ, कहिले कस्तो हुन्छ।
हामी चाहिँ निस्किनु लाग्यो। अहिले त्यस्तो भए पर्सि जानु दिन्छ भने कस्तो होला, घरबाट निस्किनु लाग्यो हामी। सलै नै सक्यो है क्या। Hello everyone, welcome back to my YouTube channel. म मगर युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अहिले चाहिँ म केही नबोली बिहानको 4 4:30 बजी साथीहरू हामी चाहिँ निस्किनु लाग्यो। अहिले त्यस्तो भए पर्सि जानु दिन्छ भने कस्तो होला, घरबाट निस्किनु लाग्यो हामी। लाने पा हुन्थ्यो भने एक दुईवटा उखाल्नु त बिचमा झोला खाली छ क्या, त्यहाँ पलास्टिकमा बेरबार बनाएर लैजाने। अनि उता बिरुवा सर्यो भने त सरिहाल्यो नि। जुन पनि त्यसलाई भएको छैन। सानो।
के त नि?
हेलो भन्नु।
के हेलो भन्नु अहिले? दर्शन गर्न जानको समय।
उज्यालो हुन लाग्यो पुरै। मम्मीले चाहिँ बिहान बिहान रक्सी रक्सी पनि पार्नु भएको छैन। सेती, हामीले सेती चाहिँ गयौँ ल। खरा। दाइ फेरि टोयलेट जानुभयो? पेट खराब।
आमा गयो क्या, गाडी त छ नि।
झोलाहरू त सबै हाल्यो।
अलिक पर जानुभयो।
छिर्ने झोलामा हालेर केही नहोला नि।
हुन्न, खल्तीमा, झोलाको खल्तीमा हाल्यो।
5 बजेको अब त टिका सिका लगाइदियो।
कति भयो?
5।
ए, अब त हुन्छ।
ढोग्ने हो कि के गर्ने त अब?
ढोग्नु त पर्छ अरे। कस्तो नहुने र हिँड्ने बेलामा।
मुन्ना के?
खोइ त मामा।
अलि पर जानु होला।
ए त धेरै नगर त, हिँड्ने बेला कराउनु।
तलको साइड त।
5 मिनटले 6 मिनटले केही पनि हुँदैन। अँधेरोमा हिँड्दा यो उज्यालो हिँडेर हिँड्न कति के हो। कहाँ हो कहाँ पुग्ने, राम्रो बार राम्रो समय पाएर हिँड्नुपर्छ पर्छ। कहिले के हुन्छ, कहिले कस्तो हुन्छ, कहिले कस्तो हुन्छ। त्यो एउटा उसमा राख्यो कि उयो अक्षता, एक अक्षता त उ झोला उता गएर बाँध्छ।
दही र अक्षता मिट्टी चढाइदिन्छु, लगाइदिन्छु एउटा चढाएर।
कता छ राख्ने?
बाहिर राख्ने कि डोलाको।
खै ल्याउ के त?
यहाँबाट हिँडेपछि र त्यो बाँध्नु फेरि।
यहाँबाट निस्किन्छ।
7 मिनट त।
त्यहीँ भित्र हो झर्नु।
त्यो धर।
के गऱ्यो त्यसो भन्नु?
त्यो बाँध्ने कि देउसीमा त्यो मन्दिरमा त्यो।
के के हो, मिलाइ ल्याउनु है, 4 भइसक्यो।
अब हेर, यहाँ के कतिवटा।
त्यही भित्र लगाइदिनु।
7 बजी त लगाइदिने होइन होला नि, 7 बजी त निस्किने होला नि। 7 मिनटमा हो कि? 5-7मा।
अनि नि।
5-7बाट सुरु। टिका कहाँ 7 बजेपछि 7मा लगाउने। के रोको? हिँड्ने बेला रुन नभने नि।
मामा त्यहीँ बसिराख्नु।
को?
मामा यता आएर बस्नुभएको त मामालाई पनि बोलाइन्थ्यो नि हिजो।
पर्दैन, तिनचोटि हिँड्न ठिक हुन्छ।
त्यहाँ लगाइदिने फेरि।
ए हिजो बाहिरभित्र
मेरो रिस पनि उसैले सहेको।
भयो, 1 मिनट।
भयो क्या त।
1 मिनट छ जे छ भएको ल।
झापागाईको कन्सर्ट हो।
7 बजे ऊ छ त, के 7मा ऊ छ त नि।
म चाहिँ कन्सर्टको हेर्न जाँदैछु। त्यही भएर अहिले सुशान्तको गीत सुन्दैछु। तपाईँहरूलाई पनि म कन्सर्टमा लिएर जान्छु है।
भयो।
जानु भाउजू।
त्यो बाहिर निस्कने बेला ठ्याक्क दाहिने खुट्टा अगाडि लाउने, ओम गङ्गडपतै नमः भन्ने, ओम गङ्गडपतै नमः, गङ्गडपतै नमः भन्ने, ओम गणेशाय
जानु क्या जानु।
त्यो दुईटा हातले त्यो जलो गरेर टाउकोमा लगाइदेऊ।
नमः भन्ने।
जानु जानु।
कसरी लाग्यो फेरि यता?
उता फर्कियोस् कि उता शुक्र पश्चिमतिर शुक्र।
कता फर्किने?
यो यता फर्कियोस्, तिमी उता फर्केर लगाइदेऊ के।
कस्तो तिलिमिली देखाएर यहाँले त।
म कता फर्कने?
यसरी।
अस्ति नै यसरी लगाइदिएको क्या हो यसरी। अँ त।
होइन, जसमा बसेको हुन्छ ठिकै।
पूर्व पश्चिम
ए भिडियो गर्नु भएको छ।
चाहेका सम्पूर्ण कुराहरू अब चाहिँ भगवान्ले पुऱ्याइदियो भगवान्।
नहुने।
तिमीले यो खुला त्यसपछि दाहिने खुट्टा ओम गङ्गडपतै नमः भनेर होइन, ढोग्ने होइन। ल यहाँ हातमा ल।
ढोग्दा नहुन्न अरे के।
बुद्धिमा
पानी ल्याउँदा यो हालिदिनु।
दाहिने खुट्टा, दाहिने खुट्टा।
के भन्नु पठाएको?
दाहिने खुट्टा पार हो कि दाहिने खुट्टा।
ओम गङ्गडपतै नमः भन्।
पानी लिएर आइज न।
ल के।
त्यो दही। भयो, खुट्टामा, खुट्टामा होइन, होइन, खुट्टामा होइन कि अहिले खुट्टामा नधो।
होइन अरे के को त ध्वजा पनि।
मैले धराउँछु।
राम्रो होस्।
यहाँ भाउजूलाई गर्नु।
जाम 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 जाम।
यो यो तँ जा त, तँ गएर गाडीमा बसिहाल त।
ल।
लग्यो किन?
त्यो मन्दिरमा एउटा भन, नासपट्टिकोमा एउटा भन, उता पुगेपछि कालिका र उसलाई।
देशी माईलाई।
अब निस्किने। ल बाबा, मम्मी, नानी।
ल राम्रोसँग जानु।
ल। खै त यहाँ।
अरू के छैन नि।
अट्छ हौ, अट्दैन क्या हो क्या? कता हो, कता हो र?
रुखमा क्या।
ए नमस्ते।
होइन, जे होस् गल्याङबाट जाने गाडीहरू खतरा खतरा छ कि नाइट गाडीहरू।
अहिले होइन,
अँ।
पहिला खत्तम थिए पोहोर परारसम्म।
पहिला पनि अन्तको लेखी हेर्दा त राम्रै देखिन्थ्यो।
खोइ त यार, के हो ठ्याक्कै।
ए रहेछ त। हेलो साथीहरू, अहिले चाहिँ हामी काठमाडौँ आइपुगेको छ अघि बेलुका 6, 6:30 बजीतिर। अनि एकदमै टाउको दुखेर बसिरहेको छु।
मलाई पनि देखाउ न।
अनि कति पछि आएर पनि भात सात पनि बाहिरै बनाएर खाँदै, अनि टाउको चाहिँ एकदमै दुखेर जिन्दगीमा टाढाको बाटो पहिलोचोटि डिलक्स बसको त्यो लास्ट सिटमा बस्दा कसम म त यति गाह्रो भयो, यति गाह्रो। सुरुमा बस्दाखेरि आत्तिएको के, घरभन्दा ठुलो गाडी भन न, पछाडिपट्टि लङरङ लङरङ हल्लिएको छ, अगाडि हेऱ्यो रोड बाटोमा आएर रोडै ड्याम्मै केही हुने कि मनमा अब म के अरे मान्छेको मन त हो नि, हरेक कुरा सोच्छ नि त। घर छोडेर आउनु पर्दाको पीडा, आफ्नो मान्छे जान खोज्दाको पीडा, त्यो बसमा त्यसरी बसेको। अब ड्राइभरले त अगाडि देख्ने, हामी त म त लास्ट अब जता गए पनि क्याबिनमा बसेर जाने बानी, अब टाढाको यात्रा, अनि त्यो पछाडि पऱ्यो कि टिकट काट्दा। अनि लास्ट ठुलो बस, कसम जिन्दगीमा पहिलोचोटि अगाडि के भन्छ क्याबिनमा त चढ्यो होला म 2-3 घन्टाको बाटो मेरो माइत जाने त, तर त्यति टाढाबाट चढेको थिएन कसम। निन्द्रा निकाल्दा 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 भालुपाड कि के भन्ने ठाउँमा आएर बल्ल निदाउनु खोजेको रहेछ, त्यो पनि खाजा खाने भनेर रोक्यो। यति गाह्रो भयो कि बाटो त्यस्तै यस्तो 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 पोखरासम्म, my God. अनि त्यस्तै पाप गरी गरी माइत जाने भनेर खास माइतै निस्केर आएको, तर हाम्रो चाहिँ कस्तो अलि त्यो मिलेन। फेरि टिकट पनि त्यो बसमा चाहिँ फेरि के भन्छ डाइरेक्ट के वहाँ गल्याङदेखिको काठमाडौँसम्मको भाडा दिनुपर्ने अरे के पुरै। अनि त्यही भएर अनि हामी चाहिँ डाइरेक्ट काठमाडौँ आयो साथीहरू।
म पनि देखिन्छु न,
अनि मम्मी बाबा, हाम्रो बुवा मम्मी चाहिँ अलि दुःख मना गर्नुभएको थियो, किनकि अब विदेश गएपछि 2-3 वर्ष हुन्छ नि त त्यतिकै, अनि जम्मा एकचोटि भन्दा गएको छैन ससुराली माइत।
म पनि देखिन्छु न।
अनि त्यही यति रुन मन लाग्यो, हाँस्न मन लाग्यो। अनि हाम्रो सर चाहिँ यहाँ हुनुहुन्छ, अनि हेलो भन्नु।
हेलो, नमस्ते सबैजनालाई।
अनि हामी चाहिँ घरबाट आयो साथीहरू, यति गाह्रो भयो होइन। अहिले त ठिकै, अघि आएर नि बेसर रोको गीत नबजाउनु न। अनि घरबाट त बल्ल बल्ल बिदा गरेर आयो। बाबा मम्मी, बाबा पनि मम्मी पनि रुनु भयो, बहिनी पनि, अनि भीष्म पनि। म त झन् भन्नै पर्दैन, 1-2 महिना अगाडिदेखि बेला बेला रुने मान्छे म हो सम्झेर, सँगै हुँदा झगडा, टाढा भएपछि के गर्नु। म त्यही भएर अघि भनेको कि विदेश जाने मान्छेसँग बिहा गर्नु त गाह्रो है, अब सँगै बस्नु मन लाग्छ, अब बाध्यताले विदेश जानुपर्ने हुन्छ, सधैँ सँगै बसेर नहुने। यति मन अझ बाँकी त 2 दिन चोखो आज भएर भोलि र पर्सि बाँकी छ, जम्मा 2 दिन। निको पर्सि हो, 24 गते हो फ्लाइट चाहिँ। फेरि फ्लाइट पनि कस्तो दिनमा नहुने कि रातिको 10, 10:30 बजी नै, अनि त्यो बजेछ सुत्ने बेला हेर्नु त। अहिले यति भक्कानी त रुँदै अनि सरी झन् त्यो साँझको बेला सुत्ने समय, अब घर बस्ने बेला हो नि त, झन् निस्केर हिँड्नु पर्दा त्यो बेला कस्तो होला। कसम बिहान साथीहरू यति गाह्रो भएको मलाई, घरको तुन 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 कामले गर्दाखेरि थकेला हुन्छ त्यतिकै बस्दा।
अनि बेलुका पनि निन्द्रा झुली झुली कपडाहरू मिलाएँ, अलार्म राखेँ 4 बजेको। कसम रातभरि रात त यति लामो भइदियो नि हुन्थ्यो भन्ने भएको थियो, तर थकाइ के सरी निन्द्रा लाग्यो, थके पनि अब त्यतिकै बस्दा के गर्दा त्यस्तो त हो नि, निन्द्रा लागेको। फेरि आजभोलिको रात छोटो रात, खर्लङ्गै बिहान हुने। अनि है अब पल्टेको थिएँ, निदाइ त मजाले थाहै पाइनँ। एकैचोटि बिहान 4 बजेको अलार्म बज्यो। अनि बिचमा जुरुक्क उठ्नु भएपछि त ला उठ्दाखेरि मैले हेरेछु तर थाहा छैन आज अहिले जाने भनेर। पछि त ल अलार्म बज्यो, ल छिटो भन, अझै आज त हामी घर छोडेर पो जाने त। कसम म निन्द्राको तालमै रोएँ, उठ्न मन लागेन, नजाऊँ न भनेको, यति रोएँ, यति गाह्रो भयो कसम। म त्यो ठाउँमा भोलि पर्सि अब आफ्नो घर हो, जानुपर्छ। अनि अब सँगै बसेको बानी होइन, 2 महिना लगभग हामी सँगै बस्यौँ नि त। अनि यति मन भक्कनेर आयो। अब घरमा पनि नगई नि भएको छैन, बहू भनेर बस्न नि मिलेन है। रुँदै रुँदै निस्केर आयो साथीहरू। अनि यहाँ आएर बेसर रुनु मन लाग्यो, रोएँ। अब भोलि र पर्सि 2 दिन छ जम्मा, त्यसपछि त झन् म एक्लै। अनि त्यो बाटोमा पनि क्या, जब त्यो ठुलो डिलक्स बसमा कहिले नचढाएको मान्छे, अनि पछाडि अनि लास्ट हो कि लास्टको त्यो 4वटा लाइन 4जना बस्न मिल्ने रहेछ। अनि त्यहाँनिर बस्दाखेरि चाहिँ अनि म त बस्यो। अनि गाडी हिँड्यो सानो बाटोमा लरक लरक हिँडेको छ यत्रो बस। अनि म त पापी मन, अनि म त भगवान् रक्षा गरिदिनु है, कत्रो सपना बोकेर हिँडेँ मेरो बुढाले भनेर म त आँखाभरि आँसु बनाउँदै मन मनले के। अनि बल्ल बल्ल आइपुग्यो, तर पनि एकदमै गाह्रो भयो। पर्सि झन् लास्टै गाह्रो हुन्छ मलाई थाहा छ। के गर्नु, यो विदेशी हिँड्ने मान्छेसँग बिहा गऱ्यो भने यस्तो तनाव, तर फेरि सँगै बस्दा पनि यति झगडा गरिरहने हो। छुट्टिनु पर्दाको म त के गर्नु,
साथीहरू
एक्लै हुन्छ म। उहाँलाई चाहिँ मतलब छैन।
कस्तो मतलब हुने अरे, जसरी पनि जानै पर्छ कि जानु नपरे पो मतलब नहुने त।
पहिला पहिला पो म एक्लै यहाँ उफ्रिन्थ्यो, कराउँथ्यो, बस्थ्यो, म नभेटे पनि फोनमा।
म गएपछि एक महिनासम्म लाइभ बसेको बसेको नि क्या रात दिनै। अनि
रातिको 10 बजे पनि बानी भएको थियो, अब भेटेको थिएन, फोनमा बाज्ने बोल्ने कराउने रुने गर्थ्यो।
हरिब छ क्या,
मम्मी बाबा त्यतिकै निराश घरमा, अब त घरमा पनि मम्मी र बाबा मात्रै। अब एक्लै रुँदै त बस्ने होला नि म नि।
कस्तो रुनी हो र,
घरबाट आउँदाखेरि चाहिँ हामी उज्यालो हुँदाखेरि हिँड्न नि अलिक गाह्रो हुन्छ भनेर राति नै जानु भनेर 4 बजी तयार भएको साथीहरू। तर त्यहाँ अब टाढाको बाटो यात्रा गर्दाखेरि सँगै हिँड्नुपर्छ भनेर बाबाले हेर्नुभयो। भिडियो त बनाएको थियौँ हामीले होइन मैले कहाँ त्यस्तो बेला बनाउन सकेर राम्रोसँग। त्यही माथि रिम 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 थियो कि हामी घरबाट निस्किँदा, अनि भिडियो नै क्लियरै छैन। आधा मलाई आधा तपाईँलाई, म नि खानिदिन्छु।
सबै चुह्यो के अरे।
फोड्नु नि फेरि। विदेशीको बुढी हुन पनि गाह्रो छ, विदेशीको त होइन, विदेश हिँड्ने परदेश हिँड्ने बाध्यताले हिँड्नेको बुढीहरूलाई पनि एकदमै गाह्रो छ साथीहरू।
अब यो चाहिँ अलि ऊ छ कि सुक्यो खालको।
के गर्नु, 2-4 दिन त एकदमै, 2-4 दिन त हप्ता दिनै महिना दिनै गाह्रो हुने होला के। के गर्नु, नसमातेर राख्नु मिल्दैन। उफ,
रोजगार र सम्पत्ति नभएपछि यस्तो हो।
अझ लगेज हेर्नु न कसम। अब म त